नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामीले काठमाडौँ नगरपालिकाको स्कलरसिपको मोडल क्वेसनको म्याथमेटिक्स गर्न जाँदैछौँ। सो मैले लास्ट भिडियोमा तपाईँहरूलाई यसको साइन्सको पोर्सन मैले कम्प्लिट गराइदिएको थिएँ होइन, र यो भिडियोमा चाहिँ हामी यसको म्याथ पोर्सन र म्याथलाई हामी कसरी गर्न सक्छौँ त्यो सबै कुरा तपाईँहरूलाई हामी सिकाउँछौँ है। सो म्याथमेटिक्स गर्दाखेरि चाहिँ काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि, सो काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि तपाईँले यदि म्याथमेटिक्स गर्नुहुन्छ भने तपाईँले क्यालकुलेटर युज गर्न पाइँदैन है। सो त्यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु होला। सो क्यालकुलेटर चाहिँ भित्र लान दिँदैन इन्ट्रान्स इक्जाममा। सो हामीले जति पनि क्वेसन्स गर्छौँ त्यो सबै बिना क्यालकुलेटर युज गरेर गर्छौँ है। तर त्यस्तै यदि तपाईँ सेन्ट जेभियर्सको लागि या तपाईँले सैनिकको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, बुढानीलकण्ठहरूमा जानुहुन्छ भने चाहिँ त्यहाँ फेरि क्यालकुलेटर युज गर्न दिन्छ म्याथमेटिक्समा। ओके, र तपाईँहरूले काठमाडौँ नगरपालिकाको स्कलरसिपको इक्जाममा चाहिँ अप्सनल म्याथबाट क्वेसन सोध्दैन, सबै कम्पलसरी म्याथबाट मात्र क्वेसन सोध्छ। सो यसको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने कम्पलसरी म्याथ मात्र पढ्दा हुन्छ। तर तपाईँ यदि सेन्ट जेभियर्स, बुढानीलकण्ठ, एसओएस, सैनिक अरू जुनैसुकै कलेजमा पनि जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईँहरूलाई फेरि अप्सनल म्याथ पनि सोधिरहेको हुन्छ है। सो यो it doesn't mean कि तपाईँले अप्सनल म्याथ पढ्नै पर्दैन है। सो तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ कम्पलसरी म्याथमेटिक्स सँगसँगै अप्सनल म्याथमेटिक्स पनि पढ्नुहोस् र अप्सनल म्याथमेटिक्स चाहिँ तपाईँले क्यालकुलेटरमा प्र्याक्टिस गर्दा पनि हुन्छ। किनकि हेर्नु, क्यालकुलेटर सिक्न चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। क्यालकुलेटरमा तपाईँले ट्रिगोनोमेट्रीदेखि लिएर सिक्वेन्स सिरिजदेखि लिएर तपाईँले जुन 4 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ इन्ट्रान्स इक्जाममा, 4 मार्क्सको क्वेसन तपाईँले एसई इक्जाममा पढ्नुभयो नि, एसईमा जुन 4 मार्क्समा ट्रिगोनोमेट्रीको क्वेसन सोधेको भने त्यो यहाँनिर 1 मार्क्समा सोध्छ, त्यो पनि टिक मार्क्सको 1 मिनट टाइम दिन्छ। त्यही भएर तपाईँले त्यसलाई क्यालकुलेटरको ट्रिक्सहरू सिक्नुपर्छ। त्यसको लागि क्यालकुलेटरमा ट्रिगोनोमेट्री सबै गर्न मिल्छ। कसरी गर्न मिल्छ मैले अलरेडी पनि अलिअलि भिडियोहरू हालिदिएको छु मैले होइन, फ्रीमा पनि हाम्रो युट्युब च्यानलमा calculator tricks brighter Nepal, calculator tricks brighter Nepal भनेर सर्च गर्नुभयो भने आउँछ त्यो भिडियोहरू। सो क्यालकुलेटर ट्रिक्स तपाईँले सिक्नु पऱ्यो है। अनि क्यालकुलेटर ट्रिक्स चाहिँ धेरै नै छ, म्याक्सिमम् सबै टपिक क्यालकुलेटरमा गर्न मिल्छ। तर काठमाडौँ नगरपालिकाको स्कलरसिपको हामी क्वेसन प्र्याक्टिस गराउँदा चाहिँ क्यालकुलेटर युज गर्दैनौँ, कम्पलसरी म्याथमेटिक्सको मात्र क्वेसन सोध्छ। सो यहाँ जे जे क्वेसन छ त्यो सबै गर्छौँ। यो चाहिँ हाम्रो मोडल क्वेसन हो। अलरेडी मैले 2080 र 2081 को क्वेसन सल्भ गरेर हालिदिएको छु हाम्रो यो युट्युब च्यानलमा, एकचोटि गएर हेर्नु होला। र तपाईँलाई मजाले प्रिपरेसन गर्नु छ, सबैको मजाले प्रिपरेसन गर्नु छ भने हाम्रो अनलाइन कोर्स पनि छ। म अनलाइन कोर्सको बारेमा हाम्रो भनिदिन्छु थोरै। सो हाम्रो 2083 को ब्याचको लागि हाम्रो अनलाइन क्लास छ र यसमा चाहिँ हामीले सेन्ट जेभियर्स कलेज भयो, अनि काठमाडौँ नगरपालिकाको स्कलरसिप भयो, काठमाडौँ नगरपालिकाको स्कलरसिप, बुढानीलकण्ठ कलेज भयो, एसओएस कलेज भयो, सैनिक कलेज भयो, नेपाल पुलिस कलेज भयो, KMC, CCRC, global, Trinity, KIST, little angels. So तपाईँ जुनसुकै कलेजको लागि पनि प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो यो अनलाइन क्लास लिँदा हुन्छ। मेनली चाहिँ हामीले यसमा फोकस गराउँछौँ। सो जस्तै सेन्ट जेभियर्सहरूको लागि, बुढानीलकण्ठहरूको लागि, एसओएसहरूको लागि हामीले क्यालकुलेटर ट्रिक्सको छुट्टै तपाईँहरूलाई सिकाउँछौँ। अनि तपाईँलाई हातले पनि प्र्याक्टिस गर्ने, हातको पनि ट्रिक्स हुन्छ है, हातको ट्रिक्स म तपाईँहरूलाई छुट्टै पढाउँछु। भनेको जस्तै कि क्यालकुलेसन ट्रिक्सहरू, क्यालकुलेसन गर्दाखेरि कमसे कम टाइममा कसरी गर्ने त्यो ट्रिक्सहरू तपाईँहरूलाई सिकाउँछौँ हामी। सो त्यो कुराहरू त हामी सिकाउँछौँ नै, सँगसँगै यो कलेजको प्रिपरेसन त हुने नै भयो होइन। टाइमिङ भनिदिन्छु म एकचोटि पहिला सुरुमै। टाइमिङ चाहिँ हाम्रो 6 बजीदेखि 8:30 बजीसम्म क्लास हुन्छ। बेलुकाको टाइमिङ 6 PM to 8:30 PM हाम्रो बेलुकाको टाइम हुन्छ। एक्स्ट्रा डाउट क्लास हुन्छ हप्तामा 2 दिन। तपाईँले हाम्रो क्लास त हुने नै भयो, सँगसँगै तपाईँको एक्स्ट्रा हाम्रो डाउट क्लास पनि हुन्छ। यदि कुनै क्वेसन तपाईँलाई आएन भने डाउट क्लास पनि सोद्धा मिल्छ, यसै त क्लासमा सोध्न नै मिल्यो है। र हाम्रो every Saturday model test exam हुन्छ, every Saturday Saturday. So model test इक्जाममा चाहिँ जुन फर्मेटमा तपाईँहरूको इन्ट्रान्स इक्जाममा क्वेसन्सहरू सोधिरहेको हुन्छ त्यही फर्मेटमा हामी मोडल टेस्ट इक्जाम्स पनि गराउँछौँ। अब त्यसपछि हामीले धेरैभन्दा धेरै क्वेसन सेट्सहरू प्र्याक्टिस गर्छौँ, तपाईँहरूले इक्जाममा एकदम धेरै कन्फिडेन्स आओस् भनेर। सो त्यो कुरा हुने नै भयो होइन। सँगसँगै अब तपाईँहरूलाई जति कुरा चाहिन्छ, तपाईँहरूको 9, 10मा तपाईँले कसरी पढ्नुभयो, 8, 9, 10मा तपाईँहरूले पढ्नुभयो एउटा सब्जेक्टिभ प्याटर्नमा, सब्जेक्टिभ खालि क्वेसन्स डेफिनेसनहरू लेख्ने। तर यहाँनिर तपाईँलाई अब्जेक्टिभ क्वेसन सोध्छ, जुन त्यहाँ 4 मार्क्समा सोधेको छ यहाँनिर 1 मार्क्समा सोध्छ। सो तपाईँहरू टिप्स र ट्रिक्सहरू चाहिँ आउनुपर्छ, अब्जेक्टिभ प्याटर्नमा पढ्नुपर्ने हुन्छ, साइन्स पनि, म्याथमेटिक्स पनि, सबै, इङ्ग्लिस पनि। अब त्यसपछि यति मात्र होइन, तपाईँलाई फर्म कतिखेर खुल्छ, फर्म कसरी भर्ने होइन, सो त्यो कुराहरूको बारेमा नि क्लासमै जानकारी दिन्छु। फर्म भर्नेदेखि लिएर इक्जामको बारेमा नोटिस, कुनै इक्जाम अब आयो भने त्यसको नोटिसहरूको बारेमा, ल तपाईँको यहाँ इक्जाम आयो, तपाईँले यो फर्म भर्नु है, यहाँ स्कलरसिपको खुलिरहेको छ, यसको फर्म भर्नु है, त्यो सबै जानकारी हामी क्लासमै दिन्छौँ। केही पनि कुरा तपाईँहरूको नछुटोस्। कलेजहरूको बारेमा जानकारी त दिने नै भयो, पर्सनल्ली म गाइड गरेर हुन्छु तपाईँहरूको लागि। र एसई इक्जामसम्म तपाईँहरूलाई म गाइड गरिरहेको हुन्छु। र इन्टरभ्यू सेसन, कुनै कुनै कलेजमा चाहिँ इन्टरभ्यू पनि लिन्छ, नाम निस्केपछि पनि इन्टरभ्यू लिन्छ राम्रो राम्रो कलेजमा, तिनीहरूको बारेमा इन्टरभ्यूको पनि हामी प्रिपेरेसन गराउँछौँ। इङ्ग्लिसको सेयर सर्ट सिरिज हुन्छ, लाइभ क्लास कुनै दिन छुट्यो भने रेकर्डेड पनि तपाईँले हेर्न मिल्छ, त्यो सबै कुराको तपाईँले पाउनुहुन्छ। र यसको टोटल फी चाहिँ 1500 रुपियाँ हो। 1500 रुपियाँमा तपाईँले फुल कोर्स पाउनुहुन्छ है, पुरै कोर्स 1500 रुपियाँमा है।
सो 3 महिनाको फुल कोर्स 1500 रुपियाँमा छ र हाम्रो आफ्नै बुक्स पनि छ है। सो बुकको बारेमा म भिडियोको लास्टमा भन्छु। सो त्यो भिडियोको लास्टमा चाहिँ हामी बुकको बारेमा भन्छौँ। हाम्रो बुकको बारेमा बुक चाहिँ हाम्रो छुट्टै आउँछ, तपाईँको बुक तपाईँले मार्केटबाट लिन सक्नुहुन्छ र कुन बुक हो भन्ने कुरा चाहिँ म भिडियोको लास्टमा भन्छु। मार्केटमा त पाइँदैन, हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर मात्र त्यो बुक लिन मिल्छ है। सो म बुकको बारेमा लास्टमा भनिदिन्छु। ल, त्यसपछि हाम्रो तपाईँले लिन मन छ भने कोर्स तपाईँले यो दुईवटा नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्दा हुन्छ, नत्र कल गर्दा पनि हुन्छ। भिडियोलाई पज गर्नुहोस् र मेसेज र कल गरेर तपाईँले जोइन गर्न सक्नुहुन्छ, नत्र मलाई यो नम्बरमा पनि तपाईँले मेसेज नत्र कल गर्दा हुन्छ। सुरुमा चाहिँ यो दुईवटा नम्बरमा मलाई मेसेज नत्र कल गर्ने प्रयास गर्नुहोस् है त। ल, सुरुमा मेसेज गर्नुहोस् न, किनकि टन्नै कल आइरहेको हुन्छ, सो व्यस्त भन्न सक्छ। सो एकैचोटि धेरै टन्नै स्टुडेन्टले कल गरेर हुन्छ क्या। अब हेर्नु दुई, अब दाइ तपाईँले त हावातालमा भन्नुभयो, नाम निक्लिरहेको कि छैन तपाईँकोबाट होइन? दाइ तपाईँले पढाएको, मैले हेर्नु, मैले लास्ट इयर पढाएको म्याक्सिमम् नेपालमा अहिलेसम्म हरेक वर्ष सबभन्दा धेरै नाम निकाल्ने भनेको मेरैबाट होला, मैले पढाएको स्टुडेन्टबाटै होला है। नभए तपाईँको सेन्ट जेभियर्समा पढिरहेको दाइ दिदी कोही छ भने सोद्धा हुन्छ। सेन्ट जेभियर्समा सबभन्दा धेरै स्टुडेन्ट जाने भनेको मैले पढाएको स्टुडेन्ट हो। 80+ सेलेक्सन लास्ट इयर भएको थियो। काठमाडौँ नगरपालिकामा 2370 जनाभन्दा धेरैले, सैनिकमा 38+ सेलेक्सन, बुढानीलकण्ठमा 11+ सेलेक्सन, एसओएसमा 48+ सेलेक्सन, एपिएफ भनेको तपाईँको पुलिस स्कुलमा 9+ सेलेक्सन, काठमाडौँ केएमसी कलेजमा चाहिँ ऱ्याङ्क 2देखि लिएर ऱ्याङ्क 7, ऱ्याङ्क 12 अनि 97 पार्सियल स्कलरसिप त कति धेरैले पाइरहेको हुन्छ होइन। अब यो त जस्ट मलाई भनेको हो है, योभन्दा धेरै नै नाम निकालिरहेको हुन्छ, मलाई भन्दैन नाम निकालेर बिर्सिन्छन्। सो त्यस्तो चाहिँ तपाईँहरू नगर्नु, तपाईँहरू पनि यसमा नाम आओस् होइन अर्को वर्ष। सो यसै गरी मलाई मेसेज गर्नु होला स्टुडेन्टहरूले, हेर्नु मलाई मेसेज गरेर आउँछ दाइ मेरो स्कलरसिप यसमा स्कलरसिप पाएँ भनेर होइन, एसओएस सेन्ट जेभियर्समा होइन, सैनिकमा पनि नाम निस्क्यो, सैनिकमा नाम निस्क्यो भनेर भनिरहेको छ, सैनिकमा नाम निस्क्यो र यसरी मलाई इन्ट्रान्सको रिजल्टको स्क्रिनसट पठाइरहेको हुन्छ टन्नै स्टुडेन्टले, दाइ मेरो नाम निस्क्यो भनेर। विराटनगरको अर्निकोमा ऱ्याङ्क 4 आयो, एसओएसमा नाम निस्क्यो, सैनिकमा नाम निस्क्यो, बुढानीलकण्ठमा नाम निस्क्यो। सो टन्नै स्टुडेन्टले नाम निकालिरहेको हुन्छ। मैले यहाँ सर्टेन स्क्रिनसटहरू थोरै थोरै हालिदिएको छु होइन। ल, सेलेक्टेड इन एसओएस होइन, त्यसपछि सिसिआरसीमा 10% होइन, सिटिआरसीमा 100% स्कलरसिप, सेन्ट जेभियर्समा अर्बनामा ऱ्याङ्क 3, केएमसीमा फुल स्कलरसिप, एउटै स्टुडेन्ट टन्नैमा बुढानीलकण्ठमा नाम निकालिदिएको छ होइन। त्यसपछि सैनिकमा नाम निकालेको छ, त्यसपछि तिमीहरूको दिव्यमा हाम्रो फुल स्कलरसिप पाएको रे, व्हाइट हाउसमा 100% स्कलरसिप पाएको रे होइन। सो टन्नै स्टुडेन्टले नाम निकालेको छ, ट्रिनिटीमा फुल स्कलरसिपमा। सो तपाईँहरूको पनि यस्तै नाम आओस् है। ल, अब हामी क्लास यो हाम्रो क्वेसन्सतिर लागौँ। सो हामीले के भनेको थिएँ त मैले, पहिला हामीले साइन्स गर्ने जहिले पनि क्वेसन्सहरू गर्दा, त्यसपछि म्याथ, त्यसपछि हामीले इङ्ग्लिस, त्यसपछि जिके। ओके, ल, सो यसको पार्ट 1 पहिला हेर्नु होला, जसमा मैले साइन्स सल्भ गरिदिएको छु। सो साइन्स पोर्सन चाहिँ मैले सल्भ गरिदिएको थिएँ है। सो हेर्नु, मैले साइन्स पोर्सन चाहिँ सबै डिटेलमै सल्भ गरिदिएको थिएँ, एकचोटि त्यो तपाईँले हेर्न सक्नुहुन्छ। सो साइन्स पोर्सन चाहिँ मैले सल्भ गरिदिइसकेको छु। अब हामी चाहिँ आजको भिडियोमा चाहिँ हामी म्याथको क्वेसन्सहरू सल्भ गर्छौँ। ल, र विदाउट क्यालकुलेटर है। सो तपाईँहरू पनि क्यालकुलेटर युज नगर्ने, तपाईँहरू पनि क्यालकुलेटर युज नगर्ने। सो 2 इभेन्ट्स छ, दुईवटा इभेन्ट भइरहेछ अरे। अब यहाँ फर्स्टमै प्रोभाबिलिटीको क्वेसन सोधिरहेको छ, दुईवटा इभेन्ट भइरहेछ, ए र बी र इन्डिपेन्डेन्ट इभेन्ट भनेको ए इभेन्ट र बी इभेन्ट चाहिँ एकअर्कामा केही फरक पर्दैन है, इन्डिपेन्डेन्ट छ भने पिएको भ्यालु दिएको छ, प्रोभाबिलिटी अफ ए को भ्यालु दिएको छ, पिबीको भ्यालु दिएको छ। अब तपाईँलाई के निकाल्न भन्दैछ भन्दाखेरि चाहिँ PA intersection B. So PA intersection B कसरी निकाल्ने? सो पिए इन्टरसेक्सन बीको तपाईँलाई फर्मुला थाहा हुनुपर्छ है। सो यदि इन्डिपेन्डेन्ट इभेन्ट छ भने, इन्टरसेक्सन छ भने, इन्टरसेक्सन छ भने चाहिँ हामीले जहिले पनि के गर्ने त मल्टिप्लिकेसन गर्ने। सो पिए इन्टु पिबी गर्ने। ओके, ल, यो भनेको के हो त 0.4, 0.4 into 0.5। Okay, 0.4 into 0.5 गर्ने। अब यहाँबाट तपाईँले के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो भनेको 0.4 इन्टु 0.5 भनेको 0.2 आउँछ। ओके, कति आउँछ त हाम्रो 0.2 आउँछ। अब यो भनेको के हुन्छ त 1/5, 0.2 भनेको 1/5 आउँछ। यसरी तपाईँको 1/5 अप्सन चाहिँ हाम्रो 1/5 आउँछ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ, if find the total surface area of 32 नम्बरको, find the total surface area of given solid. यो एउटा सोलिड दिएको छ, यसको टोटल सर्फेस एरिया निकाल्न भनिरहेछ है। ल, अब यो यहाँनिर हेर्नु है, फिगरमा मजाले हेर्नु। यो फिगरमा तपाईँको सिलिन्डरको लेन्थ 40 सेन्टिमिटर दिएको छ र टोटल 54। सो यसको रेडियस कति हुन्छ? अब यसको रेडियस कति हुन्छ त? यसको रेडियस हुन्छ हाम्रो 54 माइनस 40, योबाट 14 सेन्टिमिटर आयो। कति आयो त? 14 सेन्टिमिटर। सो रेडियस आरको भ्यालु 14 आयो। कति आयो त? आरको भ्यालु 14 आयो। ल, सो अब यो क्वेसन म सल्भ गर्छु। अब हेर्नु, यसमा तपाईँले के दिएको छ भन्दाखेरि चाहिँ, योभन्दा सानो छ, छ ल, यसमा के दिएको छ भन्दाखेरि चाहिँ, ल, यसमा तपाईँको हाइट अफ the cylinder, यो सिलिन्डरको पहिला निकालौँ है। So height of the cylinder कति दिएको छ? एचको भ्यालु 40 सेन्टिमिटर, एचको भ्यालु कति दिएको छ त? 40 सेन्टिमिटर। तपाईँहरूले यो पुरै प्रोसेसमा गर्नु पर्दैन है, इक्जाममा चाहिँ सर रफमा गर्दा हुन्छ, एउटा रफ पेपर तपाईँहरूले पाउनुहुन्छ है, नत्र क्वेसनमा पनि घस्दा हुन्छ तपाईँहरूले, किनकि एन्सर सिट छुट्टै हुन्छ, ओएमआर सिट भन्छ त्यसलाई। अब यो ओएमआर सिट भनेको के हो, यो सबै क्लासमा हामी सिकाउँछौँ। ओएमआर सिटमा भर्नुपर्छ, गोलो गोलो तपाईँले भर्नुपर्छ, त्यो कुराहरू हामी क्लासमा सिकाउँछौँ होइन। अहिलेको लागि चाहिँ जस्ट मैले यहाँ प्रोसेस वाइज गरिदिइरहेको छु, तपाईँले बुझोस् भनेर। ओके ल, सो हाइटको भ्यालु तपाईँहरूलाई दिएको छ है। सो हाइटको भ्यालु दिएको छ, अनि यो रेडियस पनि दिएको छ है। यो रेडियस कति दिएको छ त? रेडियस हामी कति निक्ल्यो त? 14 निस्क्यो। सो आरको भ्यालु कति निस्क्यो त? 14 सेन्टिमिटर निस्क्यो। ओके, 14 सेन्टिमिटर निस्क्यो। अब तपाईँले बेस एरिया, यो बेस एरिया कति आउँछ भन्नु त यहाँबाट? Base area, so base area कति आउँछ त? यो बेस एरिया भयो। सो बेस एरिया कति आउँछ त? सो बेस एरिया कति आउँछ त? पाई आर स्क्वायर भन्ने फर्मुलाले, पाई आर स्क्वायर भन्ने फर्मुला हो। यो भनेको पाई भनेको 22/7 इन्टु, नत्र अहिलेको लागि बेस एरिया भनेर यति याद राख्नुहोस्। अब यो बेस एरिया निस्क्यो। अब त्यसपछि सिलिन्डरको surface area, so CSA of cylinder, CSA of cylinder भनेको 2 पाई आरएच हुन्छ। यो भनेको अब यसको एरिया पनि भयो। अब यो माथिको टुप्पोको एरिया, गोलोको एरिया निकाल्नु पर्यो। त्यो भनेको सिएसएफ हेमिस्फियर, यो हेमिस्फियर हो नि त। स्फियर भनेको टोटल, हेमिस्फियर भनेको त्यसलाई आधा काट्यो भने बाहिरको CSA, curve surface area of hemisphere. So hemisphere त्यो भनेको कति आउँछ त हाम्रो? 2 pi r square, 2 pi r square यसको फर्मुला हो। फर्मुला धेरै इम्पोर्टेन्ट छ। सो फर्मुलाको म छुट्टै हुन्छ भने भिडियो पनि ल्याइदिउँला होइन। सो सिएसएफ हेमिस्फियर भयो। अब त्यहाँबाट total surface area, total surface के हुन्छ त? सबैलाई जोड दिने। So pi r square plus 2 pi r h plus 2 pi r square. Okay ल, सो यहाँबाट हाम्रो के आउँछ त? यहाँबाट pi r square plus 2 pi r square के हुन्छ त? 3 pi r square plus 2 pi r h. Calculator कहिले पनि युज नगर्ने है, क्यालकुलेटर युज नगर्ने तपाईँहरूले। यति भयो। अब यो भनेको 3 into 22/7 into आरको भ्यालु कति आएको छ त? 14। सो 14 इन्टु 14को square plus 2 into 22/7 into आरको भ्यालु कति छ त? 14 इन्टु हाइटको भ्यालु कति छ त हाम्रो? 40। हाइटको भ्यालु कति छ त? 40। ल, अब यसलाई सकेसम्म क्यालकुलेटर युज नगरिकन गर्ने, के गर्ने त? क्यालकुलेटर युज नगरिकन यसलाई हामीले सल्भ गर्ने कोसिस गर्नु पर्यो। ल, यहाँबाट तपाईँको के आउँछ त? अब यसमा सकेसम्म कमन लिइदिने है। कमन के आउँछ त? 22/7 इन्टु 14 चाहिँ कमन आउँछ। सो यहाँबाट तपाईँको 3 into 14 plus 2 into 40 हुन्छ। अब यसलाई सल्भ गर्ने, सो 7 2 जा 14, सो यो भनेको 44 इन्टु, अब यसलाई सल्भ गर्ने, 14 3 जा कति हुन्छ? यसलाई तपाईँले सल्भ गर्नु पऱ्यो। यहाँबाट तपाईँले सल्भ गर्नु सक्नुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। यसलाई तपाईँले सल्भ गर्नुभयो भने कति आउँछ एन्सर आउँछ त? 5368 सेन्टिमिटर स्क्वायर तपाईँको एन्सर आउँछ। यसलाई सल्भ गर्नु होला। सो 5368 सेन्टिमिटर स्क्वायर आउँछ। ल, सो तपाईँले यसलाई सल्भ गर्न त सक्नुहुन्छ होला। 42 जा 80, 14 3 जा कति हुन्छ, जोड दिने, इन्टु 44 गर्ने। ओके, त्यो त तपाईँले हातले पनि गर्न सक्नुहुन्छ, ठुलो क्यालकुलेटर यहाँ चाहिँदैन। सो जहिले पनि क्यालकुलेसन गर्दाखेरि चाहिँ कमन आयो भने कमन लिइदिने है, सजिलो हुन्छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ। सो कमन आयो भने जहिले पनि कमन चाहिँ लिइदिनु पऱ्यो तपाईँहरूले। यो भयो। अब अर्को छ, अर्को क्वेसनतिर जान्छु म, यसलाई यतापट्टि गर्छु है त। ल, सो एक्स इक्वल्स टु वाइको power Z, x equals to वाइको power Z, y equals to जेडको power x र जेड इक्वल्स टु एक्सको पावर why छ। एक्स वाइ जेडको भ्यालु निकाल्न भनेको छ तपाईँहरूलाई। यसलाई कसरी निकाल्ने? सो यसलाई कसरी निकाल्ने भन्दाखेरि चाहिँ तपाईँहरूले एक्स इक्वल्स टु वाइको पावर जेड दिएको छ, एक्स इक्वल्स टु वाइको पावर जेड। यहाँबाट एक्सको भ्यालु कति आउँछ त? अब वाइ भनेको कति छ त? जेडको पावर एक्स। सो जेडको पावर एक्सको पावर जेड भयो। एक्स इक्वल्स टु के हुन्छ त? जेड भनेको के छ त? एक्सको पावर why. So एक्सको पावर वाइको पावर एक्सको पावर जेड, यसरी। सो एक्स इक्वल्स टु के हुन्छ त? एक्सको power x Y Z. So यहाँबाट यता लेफ्ट साइडमा एक्सको पावर 1 छ। सो हामीले पावरलाई बराबरी गर्न मिल्छ। सो एक्स वाइ जेडको भ्यालु के आउँछ त? यहाँबाट एक्स वाइ जेडको भ्यालु 1 आउँछ यहाँबाट। सो यसरी एक्स वाइ जेडको भ्यालु हाम्रो के आउँछ त? 1। ल, सो सजिलो छ क्या क्वेसन्सहरू, त्यस्तो गाह्रो क्वेसन सोध्दैन। गाह्रो क्वेसन चाहिँ सेन्ट जेभियर्स एसओएस सैनिकहरूमा सोधिरहेको हुन्छ, बुढानीलकण्ठमा नि गाह्रो क्वेसन सोध्छ। अरू अरू कलेज जहाँ चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ त्यहाँ चाहिँ हाम्रो गाह्रो क्वेसन, यिनीहरूमा चाहिँ सजिलै हुन्छ क्वेसन, त्यस्तो गाह्रो पनि हुँदैन, तपाईँले गर्न सक्नुहुन्छ। जे होस् हातको स्पिड चाहिँ बस्नु पऱ्यो तपाईँहरूको। ल, त्यसपछि इन the given figure, यो एउटा फिगर छ, यसमा एबिसिडी is a square रे, एबिसिडी चाहिँ एउटा स्क्वायर छ अरे।
जसको डायगोनलको भ्यालु दिएको छ 3√2 भनेर दिएको छ। अब तपाईँलाई भन्दैछ find the area of parallelogram AEBD। So AEBD, यो AEBD को प्यारललोग्रामको एरिया निकाल्न भन्दैछ। कसरी निकाल्ने त? पहिला हामीले स्क्वायरको एरिया निकाल्ने। यो स्क्वायरको एरिया कति हुन्छ? सो एरिया अफ स्क्वायर निकाल्ने। सो यहाँ म लेख्छु एरिया अफ स्क्वायर निकाल्ने पहिला। एरिया अफ स्क्वायर के हो त? एबिसिडी हो। एबिसिडी कति आउँछ त हाम्रो? 1/2 ए स्क्वायर हुन्छ है। सो 1/2 इन्टु डायगोनलको स्क्वायर, 1/2 इन्टु डायगोनलको स्क्वायर गऱ्यो भने त्यो हाम्रो स्क्वायरको एरिया निस्किन्छ। फर्मुला याद राख्नु होला। सो त्यो भनेको 1/2 इन्टु डायगोनल भनेको 3√2 छ, 3√2। यो भनेको कति आउँछ त? 3√2 को स्क्वायर, 3√2 को स्क्वायर। यो भनेको तिमीहरू कति आउँछ त? यसलाई सल्भ गर्नुभयो भने यो भनेको 1/2 इन्टु 9 इन्टु 2 हुन्छ। यहाँबाट 9 इन्टु 2, यो 2 र 2 कट्छ, यहाँबाट 9 सेन्टिमिटर स्क्वायर आयो है। ल, 3√2 भनेको 9 इन्टु 2 आउँछ, 3 को स्क्वायर 9, √2 को स्क्वायर इन्टु 2। अब त्यसपछि तपाईँको 9 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यो चाहिँ के को आयो त? स्क्वायरको एरिया आयो। अब यस्तै हाम्रो प्यारललोग्रामको एरिया के हुन्छ? सो तपाईँहरूलाई थाहा छ एउटै बेसमा, यो एउटै बेस छ, एडी भनेको बेस हो, एउटै बेसमा यदि दुईवटा प्यारललोग्राम छ, स्क्वायर पनि प्यारललोग्राम हो, सो दुईवटा प्यारललोग्राम छ र हाइट सेम छ भने तिनीहरू के हुन्छ त? एरिया इक्वल हुन्छ। सो एबिसिडीको एरिया, प्यारललोग्राम एबिसिडीको एरिया बराबर प्यारललोग्राम एइबिडीको एरिया हुन्छ। यो भनेको 9 सेन्टिमिटर यसको एन्सर आउँछ है। सो 9 सेन्टिमिटर स्क्वायर हुन्छ। सो यो थ्योरम तपाईँहरूले पढ्नु भएको होला। सो थ्योरम कतिको याद छ तपाईँहरूलाई? सो यो भयो। अर्को क्वेसन छ एट what compound interest. त्यही भएर फर्मुला थ्योरमहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो इन्ट्रान्स एक्जामको लागि। म बारम्बार भनिरहेको छु किनकि त्यही कुरा धेरै युज भइरहेको छ, त्यही भएर हो। ओके, ल, at what rate of compound interest, compound इन्ट्रेस्टको कति रेटमा चाहिँ will a sum of money, कति रेटमा हामीले कम्पाउन्ड इन्ट्रेस्टमा दियौँ भने, चक्रिय ब्याजमा दियौँ भने कुनै पनि पैसा यति हुन्छ अरे, 1/125 by 64 times हुन्छ अरे 3 वर्षमा। यसलाई कसरी सल्भ गर्ने त? यहाँनिर म सल्भ गरिदिन्छु। सो तपाईँहरूलाई मानौँ मैले प्रिन्सिपल एमाउन्ट सुरुमा मैले एक्स रुपियाँ छ, मसँग प्रिन्सिपल एमाउन्ट एक्स रुपियाँ छ। अब यहाँ क्वेसनले के भनिरहेको छ त? कम्पाउन्ड एमाउन्ट कति भइरहेछ त? 125 by 4 time, 125 by 64 time of x भइरहेछ। के भइरहेछ त? यो चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट कति टाइममा त? हाम्रो टाइमको भ्यालु 3 वर्षमा, 3 वर्षमा हाम्रो त्यति भइरहेछ अरे होइन। ल, सो हाम्रो कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ? P 1 plus R by 100को power T चाहिँ हाम्रो फर्मुला हुन्छ कम्पाउन्ड एमाउन्टको। सो यहाँबाट 1 यहाँ भ्यालु पुट गरिदिने अब जस्ट सजिलो, 125 by 64 x equals to x 1 plus rate निकाल्न भनिरहेको छ बाई 100को पावर 3। यहाँबाट एक्स र एक्स कट्छ होइन। यो भनेको के हुन्छ? 125 by 64, यो भनेको 5 बाई तपाईँको 5 बाई 4 हुन्छ होला। 5 बाई 4को पावर, सरी 5 बाई 4को पावर हल क्युब। तपाईँलाई थाहा होला 5को पावर क्युब भनेको 125, 4को पावर 3 भनेको 64। ल, यो भनेको 1 प्लस आर बाई 100को पावर 3। क्यालकुलेटर युज नगर्ने, यो 3 र 3 कट्छ यहाँबाट। So 5 by 4 minus 1 equals to R by 100 आउँछ यहाँबाट। यहाँ के हुन्छ त? 5 बाई, अब यहाँबाट यसलाई तपाईँले माइनस गर्नुभयो भने के हुन्छ त? 5 माइनस 4 बाई 4 हुन्छ। यो भनेको तिमीहरूको 1 बाई 4 हुन्छ। के हुन्छ त? 1 by 4 equals to R by 100। Okay, R by 100। यहाँबाट के हुन्छ त? 100 by 4 equals to R। यहाँबाट के हुन्छ त? आरको भ्यालु 25% आयो, 25%। आरको भ्यालु 25%, यहाँ चाहिँ हाम्रो आरको भ्यालु 25% आउँछ यसरी। Okay, so as simple as that, यति सजिलो छ। जस्ट क्यालकुलेटर युजै नगर्ने है, कहिले पनि क्यालकुलेटर युज नगर्ने, यो कुरा चाहिँ दिमागमा राखिराख्नु होला। ल, बानी बसाल्नु पऱ्यो नि त क्यालकुलेटर युज नगर्ने होइन। सो तपाईँले काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि प्रिपेरेसन गर्दाखेरि चाहिँ क्यालकुलेटर युज नगर्ने, फेरि तपाईँले सेन्ट जेभियर्सको लागि गर्दाखेरि चाहिँ सेन्ट जेभियर्सको टाइपको क्वेसन्स गर्दाखेरि चाहिँ क्यालकुलेटर युज गरेर गर्ने है, त्यहाँ चाहिँ फेरि हातले नगर्ने, क्यालकुलेटर सकेसम्म त्यहाँ चाहिँ युज गर्ने, दुइटै बानी बस्नु पऱ्यो त्यही भएर। ओके गाइज, ल फाइन्ड the so दुइटाको फेरि लेभल अफ क्वेसन नै बेग्लै हुन्छ है। सो हामीले त्यही भएर मोडल क्वेसन किन भन्छौँ त? अब काठमाडौँ नगरपालिकाको मोडल क्वेसन, किनकि त्यहाँ जस्तो खाले क्वेसन सोध्छ त्यस्तै खाले क्वेसन्सहरू यहाँ हामी गर्दैछौँ। ओके, ल, so find the volume of pyramid having the base यति।
पिरामिडको बेस यति दिएको छ, हाइट यति दिएको छ। सो यसको भोल्युम निकाल्नु भन्दैछ। सो भोल्युमको के हुन्छ? सो भोल्युम अफ पिरामिडको फर्मुला तिमीहरूलाई थाहा हुनुपर्छ, यहाँ म गरिदिन्छु। So volume of pyramid, so volume of pyramid, so volume of पिरामिडको एउटा फर्मुला हुन्छ। सो भोल्युम अफ पिरामिडको फर्मुला हुन्छ बेस एरिया के अरे 1/2 into base area into height। यो चाहिँ हाम्रो भोल्युम अफ पिरामिडको फर्मुला हो। तपाईँलाई फर्मुला थाहा हुनुपर्छ। यहाँबाट 1/3 हुन्छ है, सरी 1/3 इन्टु बेस एरिया कति छ त दिएको 81 र हाइट 6 सेन्टिमिटर। सो जहिले पनि युनिट पनि हेर्ने, कहिलेकाहीँ मिटरमा दिएको हुन्छ, त्यसलाई सेन्टिमिटरमा फेरि कन्भर्ट गर्नु पऱ्यो। सबै दुइटैको युनिट सेम हुनुपर्छ। सो कहिलेकाहीँ कन्फ्युज गरिदिन्छ कि स्टुडेन्टलाई, र अप्सनमा फेरि त्यो एउटा मिटर एउटा सेन्टिमिटरमै क्यालकुलेसन गरेको एउटा अप्सन हालिदिन्छ, धेरैले त्यसमा टिक लगाइन्छ, मिस्टेक हुन्छ। सो त्यस्तो चाहिँ नहोस्, मजाले क्वेसन चाहिँ पढ्नु पऱ्यो। सो बेस एरिया कति छ त हाम्रो 81 छ, हाइट कति छ, हाइट छ हाम्रो 8। सो यहाँबाट तपाईँले यसलाई सल्भ गर्ने, यसलाई तपाईँले सल्भ गर्नुभयो भने 162 आउँछ है सेन्टिमिटर स्क्वायर। यसलाई मल्टिप्लाई गरेर डिभाइड त तपाईँले गर्न सक्नुहुन्छ होला, यति सजिलो। सो 162 सेन्टिमिटर स्क्वायर आउँछ। सो 162 सेन्टिमिटर स्क्वायर सजिलो छ। फ्रम the given figure यसमा भ्यालु अफ एक्स निकाल्न भन्दैछ। एक्स कसरी निकाल्ने? सो एक्स कसरी निकाल्ने भन्दाखेरि चाहिँ जहिले पनि यो एक्सको भ्यालु जुन छ, जहिले पनि यो हाम्रो एक्सको भ्यालु के हुन्छ त यसको हाफ हुन्छ। जुन अर्को एङ्गल छ त्यसको हाम्रो जहिले नत्र हाफ भन्दा पनि यसरी बुझ्ने कि, सरी हाफ भन्दा पनि यो एङ्गल र यो एङ्गल, यो अगाडि पछाडिको एङ्गल जुन छ नि, यस्तो खाले फिगरमा अगाडि पछाडिको एङ्गल चाहिँ हाम्रो जोडेर 180 डिग्री हुन्छ, याद राख्नु। So x plus 75 degree एउटा थ्योरम नै छ क्या, भनेको 180 डिग्री हुन्छ, तपाईँले पढ्नु भएको होला 8, 9, 10 मा। सो यहाँबाट एक्सको भ्यालु 180 माइनस 75 आउँछ। सो यहाँबाट हाम्रो कति आउँछ त्यसको भ्यालु 105 आउँछ, 105 डिग्री छ, 105 डिग्री छ। सो 105 डिग्री आउँछ यसरी। ल त्यसपछि छ तपाईँहरूको, त्यसपछि छ यति बराबर यो एउटा इक्वेसन दिएको छ, एक्सको भ्यालु कति सजिलो। So 3x plus 3x, 3x plus 1 plus 3x equals to 19 भनेको 6x plus 1 equals to 19, 6x equals to 19 minus 1 भनेको 18, x equals to 3, यहाँबाट एक्सको भ्यालु 3 आयो। सो एक्सको भ्यालु 3 आयो। यति सजिलो। कुनै कुनै क्वेसन चाहिँ सजिलो पनि दिएको हुन्छ, अनि कुनै कुनै क्वेसन चाहिँ एकदमै धेरै गाह्रो गाह्रो दिएको हुन्छ है, आउट अफ लिमिटको क्वेसन, लाइक तिमीहरूले नपढेकै नसुनेकै क्वेसन सोधिदिन्छ। त्यो किन सोध्छ भन्दाखेरि चाहिँ तपाईँहरू त्यो क्वेसनमा जानुहोस् अनि त्यहाँ विद्यार्थी अड्कोस् र अरू क्वेसन छुटोस्, टाइम धेरै वेस्ट होस् भनेर दिएको हुन्छ। सो त्यस्तो काम चाहिँ कहिले पनि नगर्ने। त्यस्तो 1 मिनटभन्दा यदि धेरै लागिरह भने क्वेसन गर्ने, 1.5 मिनट 2 मिनट त्यसलाई छोडिदिइहाल्ने, अर्को क्वेसनमा गइहाल्ने, किनकि टाइम नै इम्पोर्टेन्ट हो। टाइम is the key. तपाईँलाई नाम निकाल्न छ भने टाइम चाहिँ कहिले पनि, टाइम चाहिँ धेरै इम्पोर्टेन्ट हो। ल इन टु डिजिट, एउटा टु डिजिट नम्बर छ अरे, the product of a digit is 54 छ अरे, दुईवटा डिजिट छ अरे, जस्तै कि 54 छ अरे, अनि if the digit in the 10th place is 9 रे, 10th प्लेसमा चाहिँ 9 छ अरे, ओके, अनि 10th प्लेसमा 9 छ भने तपाईँहरूको पख्नुहोस् है, यसलाई म तपाईँलाई सर्टकटमा सिकाइदिन्छु कसरी गर्ने। 10th प्लेसमा 9 छ अरे, मैले तपाईँहरूलाई यसमा एउटा तरिका सिकाउने भनेर सोचेको थिएँ। ल सो 10th प्लेसमा 9 छ भने तपाईँहरूको find the value of find त्यो नम्बर कति हुन्छ भनेर तपाईँलाई सोधिरहेछ। दुईवटा डिजिटको नम्बर छ, सो दुईवटा डिजिटको नम्बर छ अरे, 10th प्लेसमा 9 छ अरे। सो यहाँबाट हेर्दा हुन्छ, तपाईँले अप्सन पहिला हेर्ने, यसलाई अप्सन हेर्ने सुरुमा, यो र यो अप्सन त हुँदै हुँदैन, किनकि 10th प्लेसमा सुरुमा 9 हुनुपर्छ, 10thमा 9 हुनुपर्छ, छ त यहाँ छैन। सो ए र बी अप्सन यसै नै हट्यो। अब दुइटैको प्रडक्ट चाहिँ हाम्रो के हुन्छ त, दुइटाको प्रडक्ट चाहिँ 54 हुनु पऱ्यो अरे, दुईवटा डिजिटको नम्बर चाहिँ। सो 9 3 जा 27, 9 र 3लाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ त 27। सो यो पनि अप्सन हुँदैन। सो अब 9 6 जा 54, 9 6 जा 54, सो यहाँबाट 96 आउँछ। सल्भै गर्नु पर्दैन कि, अप्सनबाटै थाहा हुन्छ। एउटा यो तरिका भयो। अब दा यसलाई सल्भ गरेर कसरी गर्ने भनेर सोध्नुभयो भने यसलाई सल्भ पनि गर्नुहुन्छ भने म सिकाइदिन्छु। ल म सल्भ गर्न सिकाइदिन्छु। सो यो चाहिँ एउटा ट्रिक भयो। अब यसलाई सल्भ कसरी गर्ने, अप्सनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, यो ट्रिक भयो। अब यसलाई हामीले सल्भ कसरी गर्ने? सो जहिले पनि यदि तपाईँले टु डिजिटको नम्बर भनेको छ भने त्यो डिजिटलाई हामी 10x plus y भनेर लेट गर्नुपर्छ। जहिले पनि टु डिजिट नम्बर भन्यो भने 10x plus y भनेर लेट गर्ने त्यसलाई है।
ल, अनि यो टेन एक्स प्लस वाई भनेर एउटा डिजिट, सुरुको फर्स्ट डिजिट हाम्रो एक्स, सेकेन्ड डिजिट हाम्रो होइन, first digit y, second digit चाहिँ हाम्रो जहिले पनि के हुन्छ त? एक्स हुन्छ भनेर याद राख्ने है। सो फर्स्टमा एक्स र सेकेन्ड डिजिट why. अब तपाईँले यो टेन एक्स प्लस वाई चाहिँ हाम्रो टु डिजिट नम्बर जहिले पनि लेट गर्ने। ल, अनि तपाईँको एक्स, अनि हाम्रो अर्को कन्डिसन के भनेको छ त? प्रडक्ट अफ डिजिट 54 छ अरे, x dot y equals to 54 छ अरे। र टेन्थमा हाम्रो टेन्थको डिजिट, टेन्थ प्लेसको डिजिट चाहिँ 9 भनेको छ। टेन्थ प्लेसको डिजिट 9 भनेको एक्सको भ्यालु 9 छ। So 9 into y equals to 54, यहाँबाट y equals to 54 by 9 equals to 6 आउँछ। सो एक्सको भ्यालु 9, एक्सको भ्यालु 9, वाइको भ्यालु 6। सो एक्सको भ्यालु 9, वाइको भ्यालु 6, वाइको भ्यालु कति आयो त? 6। सो त्यो नम्बर के हुन्छ त अब? त्यो नम्बर भनेको टेन एक्स प्लस वाई थियो। यहाँबाट 10 इन्टु 9 प्लस 6, यो भनेको 90 प्लस 6, यो भनेको 96। ल, सो यो तरिकाले नै गर्न मिल्छ। दुइटै मैले तरिका सिकाइदिएँ तपाईँहरूलाई। अर्को क्वेसन छ, how much more is the value after allowing 10% discount on यति then यति। सो मैले 4000 रुपिजमा 10% डिस्काउन्ट गरेँ भने योभन्दा कति बढी हुन जान्छ भनेर सोधिरहेको छ है। एकदम सिम्पल छ यो क्वेसन, कसरी गर्ने, यसलाई कसरी गर्ने है त। सो यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई गर्दाखेरि अब मैले पहिला त्यो 10% डिस्काउन्ट गर्ने 4000मा। So 4000 minus 10% of 4000 गर्ने पहिला। ओके, यो भनेको कति आउँछ त? 4000 minus 10% of 4000 भनेको के हो? 10% अफ 4000 भनेको 400। 10% अफ 4000 भनेको 400। सो यसलाई घटाइदियो भने कति हुन्छ त हाम्रो? 3600 आउँछ। सो 3600। अब यो 3050 भन्दा, यहाँ 3050 भन्दा कति बढी हुन्छ त? सो माइनस गरिदिने। सो 3600 माइनस 3050, यो भनेको कति आउँछ त? 550 आउँछ। एउटा 550 आउँछ। सो यसको एन्सर 550 आउँछ। सो 550। ल, यति सजिलो छ क्या क्वेसन्सहरू। त्यही क्वेसनले त्यही भनिरहेको छ, मजाले क्वेसन्स पढ्ने। सो 4000बाट 10% डिस्काउन्ट गरेपछि त्यो जुन भ्याल्यु आउँछ त्यो 3050 भन्दा कतिले बढी हुन्छ भनेर क्वेसन सोधिरहेको छ क्या। ल, so find the area of given figure. यो फिगरको एरिया निकाल्न भनिरहेको छ। कति सजिलो, कति सजिलो। सो तपाईँहरूलाई थाहा नै होला area of triangle, area of ट्रायङ्गलको formula थाहा होला। सो एरिया अफ ट्रायङ्गल भनेको के हुन्छ त? 1 by 2 into A B sine theta. So 1 by 2 into A को भ्यालु 6, बीको भ्यालु 10 into sine 30 degree, sine 30 degree. So 1 by 2 into 6 into 10 into sine 30को value कति आउँछ त? साइन 30को भ्यालु जहिले पनि 1 बाई 2। सो यहाँबाट कति आउँछ त तिमीहरूको? यसलाई अब सल्भ गर्ने, यसलाई सल्भ गर्नु त आउँछ होला तपाईँहरूलाई। सो 2 3 जा 6, 2 5 जा 10, 5 5 3 जा 15 सेन्टिमिटर स्क्वायर। ल, सो यो चाहिँ हाम्रो 15 सेन्टिमिटर स्क्वायर यसको एन्सर आयो। सो 15 सेन्टिमिटर स्क्वायर। अर्को 42 नम्बर, 2 इयर्स अगो, 2 वर्ष पहिला चाहिँ पपुलेसन, कुनै पनि टाउनको पपुलेसन चाहिँ 50,000 थियो अरे। कुनै पनि टाउनको पपुलेसन कति थियो त? 50,000। र एनुअल ग्रोथ रेट चाहिँ 5% थियो अरे। पहिला 50,000 थियो अरे पपुलेसन 2 वर्ष पहिला, र एक वर्षमा 5%ले पपुलेसन बढिरहेछ अरे। सो 2 वर्षपछि त्यसको पपुलेसन कति हुन्छ भनेर सोधिरहेछ। सो अहिले कति छ त त्यसको प्रेजेन्ट पपुलेसन भनेर सोधिरहेछ है। सो कसरी निकाल्ने यसलाई? सो तपाईँहरूले पपुलेसन ग्रोथको फर्मुला पढ्नुभयो होला है, सबै फर्मुला हो के, सबै फर्मुला हो। सो पपुलेसन ग्रोथको फर्मुला के छ त हाम्रो? Population after T years equals to P naught, पहिलाको पपुलेसन 1 प्लस आर बाई 100को पावर टी। ओके, ल, सो यो भनेको कति आउँछ त? 50,000 थियो पहिला पपुलेसन, 1 प्लस रेट 5 बाई 100को पावर स्क्वायर है। ल, सो अब यसलाई सल्भ गर्ने, यहाँभन्दा कति आउँछ त? यहाँ आउँछ यो भनेको 520 आउँछ। सो यो भनेको आउँछ 5 1 2 3 4, यो अब यसलाई सल्भ गर्ने, सो 1 प्लस 1 बाई 20को स्क्वायर हुन्छ। यहाँबाट कति आउँछ त? 21 बाई, सो यहाँबाट 21 बाई 20को स्क्वायर आउँछ। यहाँ भनेको 21 बाई 20को स्क्वायर आउँछ। अब यसलाई हामीले सल्भ गर्ने, यहाँबाट 1 2 3 4 अनि 1 2 3 4 इन्टु अब यो 21 इन्टु 21 गर्ने अपन 20 इन्टु 20 गर्ने।
सो 1 2 कट्छ, 1 2 0 कट्छ है त यहाँबाट। सो यो भनेको 500 into 21 into 21 upon 4, 4 आउँछ है। ल, अब यसलाई तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब अझै यसलाई डिभाइड गर्न मिल्छ है। सो 2 2 जा 4 अनि 2 250 आउँछ यहाँनिर माथिमा। सो अब यसलाई तपाईँले मल्टिप्लिकेसन गरेर डिभाइड गर्नुहोस्, तपाईँहरूको एन्सर निस्किन्छ है। सो यहाँबाट तपाईँले गर्नुभयो भने यहाँबाट 55 125 आउँछ। यसलाई सकेसम्म सिम्प्लिफाई गरेर अनि त्यसपछि तपाईँहरूले यसलाई सल्भ गर्ने। सो 55 125, सो 55 125 आउँछ है। ल, सजिलो छ। सो अब अर्को क्वेसन छ, the ratio of ages of two girls, दुईवटा केटीको एजको रेसियो 2:3 छ अरे। सानोको एज चाहिँ 12 वर्ष भयो अरे। सो ठुलोको कति हुन्छ एज भनेर सोधिरहेको छ है। सो 2:3 छ भने, 2:3 छ भने सो लिटल गर्लको एज कति हुन्छ त? सो पहिला म लेखिदिन्छु यहाँ, रेसियो लेखिदिन्छु। रेसियो कति दिएको छ त? So ratio equals to 2:3 दिएको छ तपाईँहरूलाई। 2:3 चाहिँ रेसियो दिएको छ। अब तपाईँहरूलाई सो लिटल गर्ल कति हुन्छ त? लिटल गर्ल यहाँबाट 2x आउँछ र इल्डर कति आउँछ त? इल्डर 3x। अब तपाईँले के भनिरहेको छ भन्दाखेरि चाहिँ लिटल गर्लको एज चाहिँ 12 वर्ष छ अरे। कति छ त? 12 वर्ष। सो भनेको 2x बराबर कति दिएको छ त हाम्रो? 12। एक्सको भ्यालु कति आयो त? 12 by 2 equals to 6। एक्सको भ्यालु 6 आयो। अब भन्दा चाहिँ इल्डरको निकाल्न। सो इल्डर भनेको कति आउँछ त? 3 इन्टु एक्सको भ्यालु 6। सो भनेको 18। कति आयो त? 18। 18 छ 6, यसरी 18 वर्ष, 18 वर्ष। ल, त्यसपछि अर्को क्वेसन छ तपाईँहरूको, find the probability of 1, 3 and 5 or 5 or भनेको छ है, मजाले हेर्ने, एन्ड होइन अर भनेको छ। सो त्यही भएर यसो सानो सानो कुरामा ध्यान दिनुपर्छ। होइन, डाइस is rolled, तपाईँले एउटा लुडोको गोटीलाई यसरी चलायो भने 1 आउने वा त 3 आउने या त 5 आउने, एन्ड त हुँदै हुँदैन है, एन्ड त हुँदैन। एकैचोटि तिनवटा आउँछ आउँदैन एउटा डाइसमा त। तिनवटा डाइस गरे भए अलग कुरा थियो, ओके, तिनवटा डाइस भएको क्वेसनै अलग हुन्थ्यो। सो एउटा डाइसलाई, एउटा तपाईँले लुडो गोटीलाई रोल गर्दाखेरि 1 आउने या त 3 आउने या त 5 आउने सम्भावना कति हुन्छ भनेर क्वेसन सोधिरहेछ। सो यहाँबाट के हुन्छ त? Probability of 1 or 3 or 5 कति आउँछ त यहाँबाट? सो 1 आउने प्रोभाबिलिटी कति हुन्छ त? टोटल 6वटा साइड हुन्छ। सो 1 आउने प्रोभाबिलिटी 1/6 जहिले पनि। अनि त्यसपछि अर भनेको छ भने जहिले पनि प्लस 6 आउने प्रोभाबिलिटी कति, के अरे 3 आउने प्रोभाबिलिटी कति हुन्छ? 1/6 नै हुन्छ। अनि 5 आउने प्रोभाबिलिटी पनि कति हुन्छ? 1/6 नै हुन्छ। यो तिनवटालाई जोडिदिनु, यहाँबाट कति आउँछ त? 3/6। यो भनेको के आउँछ त? 1/2। सो यहाँबाट 1/2 आउँछ है प्रोभाबिलिटी। ल, अर्को छ 1 युएस डलर भनेको 105.52 हुन्छ। 1 युएस डलर भनेको 105.52 हुन्छ। Then convert American dollar 400लाई, 400 रुपियाँलाई नेपालीमा कन्भर्ट गर्ने अरे। 1 डलर भनेको यति छ भने 400 बराबर कति हुन्छ? सो 400 इन्टु 105.52 गर्ने, 105.52 गर्ने। यो चाहिँ मेनली तपाईँले के को लागि दिएको हो थाहा छ? क्यालकुलेसन यसलाई आउँछ कि आउँदैन भनेर, क्यालकुलेसन गर्न आउँछ कि आउँदैन भनेर दिएको हो। सो के गर्ने त? 105.52लाई पहिला 4ले मल्टिप्लाई गर्ने। सो यहाँबाट कति आउँछ त? 4 2 जा 8, 5 4 जा 20को 2, 5 4 जा 20, 2 22, 2 अनि 2 भयो, 4 0 जा 0 अनि 2 4 1 जा 4, 4 आयो। अब यहाँ दुईवटा हन्ड्रेडले मल्टिप्लाई, सो यहाँनिर 422.08 आउँछ। यहाँबाट 400, सो यहाँबाट 42208, 42208, 422, के अरे, ए हन्ड्रेडले मल्टिप्लाई गरेको छ नि त, सरी हन्ड्रेडले मल्टिप्लाई गरेको छ। सो डेसिमल हट्छ है, सो डेसिमल हट्छ, 422 पोइन्ट के अरे 08 आउँछ। सो 400 42208 आउँछ है। यो कसरी गरेको थाहा छ? यो भनेको मैले 4ले मल्टिप्लाई गरेँ, यो 4 इन्टु 100 हो नि त, यसलाई 4 इन्टु 100 गर्न मिल्छ, 4 इन्टु 100 गर्न मिल्छ, मिल्छ। सो मैले यति मल्टिप्लाई गरेँ अनि इन्टु 100 गरेपछि डेसिमल हट्छ नि त, सो त्यसरी गरेँ हो। ल, क्यालकुलेसन यसरी गर्ने है। The diameter of a cylinder is 42 centimeter रे। एउटा सिलिन्डर छ, त्यसको डायमिटर 42 सेन्टिमिटर दिएको छ र कर्भ सर्फेस एरिया पनि दिएको छ। Find the height. So height पत्ता लगाउनु भन्दैछ। यसलाई कसरी गर्ने? एकदम सजिलो छ। सो यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला के के दिएको छ लेख्ने। दिएको के? डायमिटर दिएको छ, डायमिटर डी भने कति दिएको छ त? डायमिटर हाम्रो 42 सेन्टिमिटर। डायमिटर कति दिएको छ? 42 सेन्टिमिटर हाम्रो डायमिटर दिएको छ। रेडियस दिएको छ, रेडियस सो डायमिटर दिएको छ। डायमिटर दिएपछि रेडियस निकाल्न मिल्छ। रेडियस are डायमिटरको हाफ हुन्छ भनेको 42 by 2, so 21 चाहिँ हाम्रो के भयो त? रेडियस भयो। अब सिएसए दिएको छ, कर्भ सर्फेस एरिया चाहिँ हाम्रो कति दिएको छ? 11880। सिएसए कति दिएको छ? 11880। सो 11880 चाहिँ हाम्रो कर्भ सर्फेस एरिया दिएको छ। के दिएको छ त? हाम्रो कर्भ सर्फेस एरिया दिएको छ। सो हामीलाई सिएसए अफ सिलिन्डर, सिएसए अफ यो के हो त? सिलिन्डर हो, यहाँ दिएकै छ सिलिन्डर। सिएसए को फर्मुला थाहा छ तपाईँहरूलाई? थाहा हुनु पऱ्यो। सिएसए अफ सिलिन्डरको फर्मुला 2 पाई आरएच भन्ने हुन्छ। 2 pi RH equals to 11880। यहाँबाट 2 into 22 by 7 into 21 into h equals to 11880। Okay, ल अब यसलाई तपाईँले सल्भ गरिदिनुहोस्। यसलाई सल्भ गऱ्यो भने एचको भ्यालु के आउँछ त? 11880 इन्टु 7, ए सरी, अब यसलाई हेर्नु, पहिला यहाँनिर हेर्नु, 7 3 चाहिँ 21 हुन्छ है। सो यहाँबाट तपाईँको के आउँछ त? यसलाई डिभाइड गर्ने पहिला इन्टु 2 इन्टु 22 इन्टु 3 गर्ने। ल अब यसले तपाईँले डिभाइड गर्नुहोस् होइन, यो भनेको 6 इन्टु 22 हुन्छ, यो भनेको एचको भ्यालु तपाईँको 90 सेन्टिमिटर आउँछ। ल 90 सेन्टिमिटर। तपाईँले यसलाई सल्भ त गर्नुहोस् है, क्यालकुलेसन त गर्न सक्नुहुन्छ होला अब यतिलाई। ल मल्टिप्लाई डिभाइड त आउँछ नि कि त्यो पनि आउँदैन, आउनुपर्ने है। अब भन्दैछ which of the following doesn't have factor x plus y, x plus y यिनीहरूमध्ये कुन चाहिँमा फ्याक्टर छैन भनेर क्वेसन सोधिरहेछ। ल पहिला यसमा हेर्नु, x square plus y square. So x square plus y स्क्वायरको के हुन्छ? यो भनेको एक्स प्लस वाईको whole square minus 2xy। A square plus b स्क्वायरको formula थाहा होला नि, ए प्लस बीको होल स्क्वायर माइनस 2ab। त्यस्तै x square plus y square भनेको एक्स प्लस वाईको whole square minus 2xy। So यसमा त फ्याक्टर छ, यसमा फ्याक्टर छ, ओके, यसमा फ्याक्टर आइरह। अब अर्को क्वेसन, ए फ्याक्टर आएको छैन किनकि यहाँ माइनस छ नि त, मल्टिप्लिकेसन भएको भए पो यहाँ फ्याक्टर आएकै छैन सुरुमै, अरूमा फ्याक्टर आइरहेको छ। हेर्नु x square minus y square भनेको x plus y x minus y, मल्टिप्लिकेसनमा हुनुपर्छ है जहिले पनि फ्याक्टर। यहाँनिर के आइरहेछ त? Why common लियो भने एक्स प्लस why, यहाँ आइरहेछ एक्स कमन लियो भने एक्स प्लस why. So सबैमा फ्याक्टर आइरहेछ तर यो फ्याक्टर होइन, यहाँ बिचमा माइनस छ। सो यसको एन्सर ए नम्बर हुन्छ। सो फ्याक्टर यसरी क्यालकुलेट गर्ने। सो यहाँ भनेको छ डज not have factor है, फ्याक्टर कुन चाहिँमा छैन भनेर सोधिरहेछ। ल अब हाम्रो कतिवटा क्वेसन बाँकी बच्यो? 9वटा क्वेसन छ। ल 11-12वटा। So if the volume of a volleyball भनेको भोल्युम अफ भलिबल दिएको छ, फाइन्ड the circumference, circumference निकाल्न भन्दैछ। सो कसरी निकाल्ने? सो भोल्युम अफ भलिबल के हुन्छ त? यहाँ निकालिदिन्छु है। ल सो तपाईँले एक्जाम क्वेसनमा के दिएको छ त? Volume of volleyball is equals to 4 pi by 3 centimeter square, 4 pi by 3 centimeter square छ। यो क्वेसन हाम्रो तपाईँहरूले हाम्रो बुकमा पनि पाउनुहुन्छ, बुकको बारेमा भिडियोको लास्टमा भन्छु है। यो सबै क्वेसन तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। सो बुकको लागि चाहिँ मलाई यही नम्बरमा पनि कन्ट्याक्ट गर्दा हुन्छ। ओके ल त्यसपछि भोल्युम अफ भलिबल भनेको 4 pi by 3 centimeter square भयो होइन। अब भोल्युम अफ स्फियर भनेको कति हुन्छ त? यहाँबाट यो भलिबल भनेको के हो त? स्फियर हो। भोल्युम भने भोल्युम यो भनेको स्फियर हो नि त भलिबल भनेको। सो भोल्युम अफ स्फियरको फर्मुला हुन्छ 4 by 3 pi r cube बराबर 4 पाई बाई 3 आइरहेछ होइन। अब यहाँबाट 4 by 3 4 by 3 कट्न मिल्छ, पाई र पाईलाई कट्न मिल्छ। यहाँबाट आर क्युब बराबर, अब यतापट्टि त केही नै बाँकी बचेन, केही बाँकी बचेन भने 1 त बाँकी छ नि। ल इन्टु 1 गर्दा हुन्छ यसलाई। यहाँबाट आरको भ्यालु क्युब रुट 1, यो भनेको आरको भ्यालु 1 आइरहेछ, सजिलो छ। आरको भ्यालु 1 आइरहेछ, 1 आइरहेछ, 1 आइरहेछ। ल सो यहाँ ए सर्कमफ्रेन्स निकाल्न भनिरहेछ है, सर्कमफ्रेन्स। त्यो सर्कमफ्रेन्सको फर्मुला के हुन्छ? सर्कमफ्रेन्सको फर्मुला हुन्छ 2 पाई आर. यहाँबाट 2 into 22 by 7 into आरको भ्यालु 1, यहाँबाट आउँछ 6.28। के आउँछ त? 6.28, 6.28। ल यति सजिलो छ। A tower on a bank of a river, एउटा ब्याङ्क अफ अ रिभरमा टावर छ अरे, यो एउटा रिभर भयो।
यहाँनिर एउटा ब्याङ्क अफ अ टावरमा चाहिँ यहाँ चाहिँ एउटा टावर छ अरे। ल, एउटा ठाउँमा। अब भन्दैछ जसको चाहिँ 20 मिटर हाइट छ अरे, 20 मिटर हाइट छ अरे। यो रिभरको एउटा साइडमा चाहिँ टावर छ अरे, त्यसको 20 मिटर हाइट छ अरे। Angle of elevation of a top of a tower from the opposite bank, opposite bank, यो ब्याङ्कबाट, यो अपोजिट ब्याङ्कबाट चाहिँ यसको एङ्गल अफ इलिभेसन कति छ त? 30 डिग्री, 30 डिग्री दिएको छ। Find the breadth of a river, यो रिभरको कति हुन्छ, यो एक्स निकाल्नु पऱ्यो है। त्यो रिभरको विड्थ कति छ भनेर निकाल्नु पऱ्यो। ल, कसरी निकाल्ने? सो तपाईँहरूलाई थाहा छ tan 30 degree is equals to P by H भनेको 20 by x. Okay, so tan 30 degree भनेको 20 बाई एक्स। यहाँबाट 31 by tan 30 भनेको root under one by root under three। Tan 30को value याद राख्नु है। ल, सो यदि सेन्ट जेभियर्सहरूको लागि चाहिँ फेरि याद राख्नु पर्दैन, क्यालकुलेटरमै निकाल्न मिल्छ। सो 20 बाई एक्स, यहाँबाट एक्सको भ्याल्यु 20 बाई रुट थ्री है, 20 बाई रुट थ्री। अब यसलाई तपाईँहरूले डिभाइड गर्दा हुन्छ। सो 20 बाई रुट थ्री भनेको के आउँछ त हाम्रो? यहाँबाट तपाईँको आउँछ, यसलाई तपाईँले सल्भ गर्नु, रुट थ्री, 20लाई रुट थ्रीले डिभाइड गर्नु। अब यसको भ्यालु चाहिँ हाम्रो 36.64 सेन्टिमिटर आउँछ। छ त 30 मिटर, मिटरमा छ है, सो मिटरमा छ। ल, सो यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अर्को छ तपाईँहरूको, if the principal is 4 times the compound interest, principal चाहिँ हाम्रो प्रिन्सिपल एमाउन्ट जुन छ नि त्यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको 4 टाइम्स छ अरे। How many times of compound interest is the compound amount? So compound interest चाहिँ कम्पाउन्ड एमाउन्टको कति गुणा हुन्छ भनेर सोधिरहेछ है। कसरी गर्ने? सो यसलाई म कहाँ गरिदिउँ भन्दाखेरि चाहिँ म यसलाई मेटिदिन्छु ल, यतापट्टि साइडकोलाई हल्का मेटिदिन्छु, तपाईँहरूले अलिकति हेर्नु होला। अब यहाँनिर यहाँ तपाईँहरूलाई के भनिरहेको छ भन्दाखेरि चाहिँ प्रिन्सिपल चाहिँ 4 time of compound interest छ भनेर सोधिरहेको छ, भनिरहेको छ है। जुन प्रिन्सिपल एमाउन्ट छ नि हेर्नु, principal is 4 times the compound interest भनेर भनिरहेको छ सुरुमा। ओके, ल, र अब तपाईँहरूलाई भने यहाँबाट के आउँछ त हाम्रो 4 times of compound interest, र compound interest is equals to compound amount minus principal। यो फर्मुला त तपाईँलाई थाहा होला नि। कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने हाम्रो के हुन्छ त? न त तपाईँलाई यो पहिला लेखिदिन्छु, एउटा स्टेप अझै लेखिदिन्छु। यो चाहिँ तपाईँलाई क्वेसनले दिइरहेछ र तपाईँलाई फर्मुला के थाहा छ त? कम्पाउन्ड एमाउन्ट बराबर प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, यो तपाईँलाई थाहा छ। यहाँबाट कम्पाउन्ड इन्ट्रेस्ट बराबर के हुन्छ त? कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ होइन। अब कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल भनेको के छ त? 4 time of compound interest हो, 4 टाइम अफ कम्पाउन्ड इन्ट्रेस्ट छ यहाँबाट। ओके, ल, यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट। अब तपाईँले के निकाल्न भन्दैछ? How many times of compound interest is compound amount, compound amount भन्दा कम्पाउन्ड इन्ट्रेस्ट कति गुणा छ भनेर सोधिरहेको छ है। ल, सो कम्पाउन्ड एमाउन्ट कम्पाउन्ड इन्ट्रेस्टको कति गुणा छ? सो अब यहाँ यसलाई सल्भ गर्ने। अब कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्टको टर्ममा ल्याउनु पऱ्यो तपाईँहरूले। ओके, ल, सो यहाँबाट के आउँछ त? 4 टाइम्स, अब यहाँबाट तपाईँले यसलाई सल्भ गर्नु। सो कम्पाउन्ड एमाउन्ट बराबर सिआई प्लस 4 सिआई हुन्छ। यहाँबाट CA is equals to 5 times of CI। So compound amount कति रहेछ त? 5 गुणा रहेछ कम्पाउन्ड इन्ट्रेस्ट भन्दा। त्यही क्वेसन सोधिरहेछ। सो 5 गुणा, 5 टाइम्स के हुन्छ त? 5 टाइम्स। सजिलो छ है, एकदम सजिलो छ। मैले यसलाई सल्भ गरिदिइसकेँ। अर्को क्वेसन छ, find the area of equilateral triangle whose side is 12 centimeter। Equilateral ट्रायङ्गलको area निकाल्ने जसको साइड चाहिँ 12 सेन्टिमिटर छ अरे। सो एरिया अफ इक्विल्याटरल ट्रायङ्गलको फर्मुला छ root 3 by 4 A square, root 3 by 4 into 12को square. Okay, so यसलाई तपाईँले सल्भ गऱ्यो भने 36 रुट थ्री आउँछ, 36 रुट थ्री आउँछ। So 36 root 3 C number यसको एन्सर हुन्छ। के आउँछ त? सी नम्बर यसको एन्सर हुन्छ। सजिलो छ, जस्ट फर्मुला याद हुनुपर्छ। अ ट्रायङ्गुलर प्रिज्म, एउटा ट्रायङ्गुलर प्रिज्म छ अरे, एउटा ट्रायङ्गुलर प्रिज्म छ अरे। पेरिमिटर अफ क्रस सेक्सन 20 सेन्टिमिटर, त्यसको क्रस सेक्सनको पेरिमिटर चाहिँ हाम्रो 20 सेन्टिमिटर दिएको छ र height 8 centimeter। Find the area of rectangular faces। So चारवटा रेक्टेङ्गुलर फेसेस, के अरे रेक्टेङ्गुलर फेसेस हुन्छ त्यसको होइन। सो तपाईँको प्रिज्मको रेक्टेङ्गुलर जति पनि फेसेस छ त्यो तिनीहरूको सबैको एरिया निकाल्न भन्दैछ है। ल, तपाईँहरूलाई के थाहा हुनुपर्छ त? म यो कहाँ गरिदिउँ भन्दाखेरि चाहिँ यहाँ गरिदिन्छु। ल, सो तपाईँहरूलाई के दिएको छ त? पेरिमिटर अफ बेस दिएको छ। सो तपाईँको यहाँ क्वेसनले के भनिरहेको छ त? पेरिमिटर अफ क्रस सेक्सन, प्रिजमको पेरिमिटर अफ क्रस सेक्सन छ त्यो चाहिँ 20 सेन्टिमिटर भनेको त्यो भनेको पेरिमिटर अफ बेस नै हो। सो त्यो perimeter of base equals to 20 centimeter कति छ त? 20 सेन्टिमिटर। सो यहाँबाट पेरिमिटर अफ बेस हाइट कति दिएको छ त? 8 सेन्टिमिटर। हाइट 8 सेन्टिमिटर छ भने एरिया कसरी निकाल्ने? सो एरिया कसरी निकाल्ने त? एरिया अफ रेक्टेङ्गुलर प्रिज्म, तपाईँलाई क्वेसनले त्यही भनेको छ, find the area of rectangular faces. So त्यो भनेको के हुन्छ त? पेरिमिटर इन्टु हाइट हुन्छ। के हुन्छ? पेरिमिटर इन्टु हाइट, फर्मुला याद राख्ने। सो यहाँबाट 20 इन्टु 8 गऱ्यो भने 8 2 the 16, so 160 centimeter square. Formula याद राख्नु सजिलो हुन्छ। सो अब तपाईँहरूलाई यो जति मेन्सुरेसन त सबै फर्मुला नै हो है, मेन्सुरेसनको च्याप्टर्सको क्वेसन्सहरू सबै फर्मुला हो। एउटा फिगर छ अरे, एउटा फिगर दिएको छ, एङ्गल एबिसी भनेको 90 डिग्री छ अरे, एङ्गल एबिसी यो 90 डिग्री छ अरे। अब BC is equals to 2 AB, यो बिसीको भ्यालु एबीको 2 गुणा छ अरे। र एङ्गल ट्रायङ्गल एबिसी भनेको 25 सेन्टिमिटर स्क्वायर, एबिसीको भ्यालु चाहिँ 25 सेन्टिमिटर स्क्वायर छ भने एबीको भ्यालु निकाल्न भनिरहेको छ। ल, सो यो एबीको भ्यालु कसरी निकाल्ने त? एरिया अफ ट्रायङ्गल, एरिया of ट्रायङ्गलको value कति हुन्छ त? 1/2 into AB into BC. Base, यो बेस भनेको एबी भयो र बिसी भनेको यो height. So base into height, 1/2 into base into height हुन्छ। सो यहाँबाट के हुन्छ त? यो 90 डिग्री छ त्यही भएर है, यो भनेको अब के हो त? हाम्रो राइट एङ्गल ट्रायङ्गल, एउटा एङ्गल 90 डिग्री छ भने के हुन्छ? त्यो राइट एङ्गल ट्रायङ्गल भयो। सो राइट एङ्गल ट्रायङ्गलको formula 1/2 into base into height. So 1/2 into एबीको value कति छ त? एबी नै राखौँ। बिसीको भ्यालु के छ त? 2 AB, so 2 AB. So बिसीको value कति छ त हाम्रो? 2 एबी छ। ओके, ल यो भनेको 25, यसको एरिया कति दिएको छ त? 25 सेन्टिमिटर स्क्वायर है। सो 25 is equals to यति हुन्छ। सो यहाँबाट के हुन्छ त? यहाँबाट यहाँ सल्भ गरिदिन्छु म। So 25 is equals to 1/2 into A sorry, so यहाँबाट 2 र 2 कट्छ। सो यहाँबाट एबीको स्क्वायर आउँछ, यहाँबाट यो भनेको 5को स्क्वायर हो, एबीको स्क्वायर। देयरफोर एबीको भ्यालु कति आयो त? 5। एबीको भ्यालु कति आयो त? 5 आयो। सो 5 सेन्टिमिटर। ल, एक्सको भ्यालु यति दिएको छ, x cube plus 1 by x क्युबको formula like value निकाल्न भनेर चाहिँ यसलाई कसरी गर्ने है? यसलाई अलिकति यो अलिकति ट्रिकी क्वेसन हो, यो ट्रिकी क्वेसनलाई म तपाईँलाई गर्न सिकाइदिन्छु। ल, सो यसलाई कसरी निकाल्ने? यो अब क्यालकुलेटरमा भएको भए त एकछिनमा निस्किन्थ्यो, यो एक मिनट पनि लाग्दैन, 20 सेकेन्डमा निस्किन्छ। तर हातले कसरी गर्ने? सो एक्स क्युब, एक्सको भ्यालु कति दिएको छ त? 3 plus root under 8। Okay, 3 plus root under 8 दिएको छ। तपाईँलाई निकाल्न भन्दैछ x cube plus 1 by x क्युबको value निकाल्न भन्दैछ। ओके, ल अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला वान बाई एक्सको भ्यालु निकाल्नु। सो वान बाई एक्सको भ्यालु कति आउँछ थाहा छ? 1 by 3 plus root under 8। यसलाई कन्जुगेट गरिदिनुहोस्। कन्जुगेट गर्ने भनेको 3 minus root under 8 upon 3 minus root under 8। यहाँबाट 3 minus root under 8 upon यो थ्री माइनस, अब यो 3 plus root under 8 र 3 minus root under 8, a square minus b square. So थ्रीको square 9 minus 8, यहाँबाट के आउँछ त? 3 minus root under 8। So 1 by एक्सको value निक्ल्यो। के निस्क्यो त? वान बाई एक्सको भ्यालु। सो अब एक्स प्लस वान बाई एक्सको भ्यालु कति आउँछ त? एक्सको value 3 plus root under 8 छ, अनि प्लस वान बाई एक्सको value 3 minus root under 8, so 3 minus root under 8। So पहिला वान बाई एक्सको भ्यालु निकाल्ने, त्यसपछि एक्स प्लस वान बाई एक्सको भ्यालु निकाल्ने। सो यो भनेको यो र यो कट्छ, यो भनेको 6 आयो। ओके, ल अब तपाईँको यही डाइरेक्ट अब यो निकालौँ, x cube plus 1 by x cube. So x cube plus 1 by x cube, 1 by एक्सको whole cube लेख्न पनि मिल्छ है एक्स क्युबलाई, नत्र म यही लेखिदिन्छु। So x cube plus 1 by x cube, यो भनेको के हो त? एक्सको whole cube plus 1 by एक्सको whole cube हो। त्यो ए क्युब प्लस बी क्युबको फर्मुला लाउने है। अब ए क्युब प्लस बी क्युबको formula, so a cube plus b cube के भने के हुन्छ? 1 plus 1 a plus b, a square minus ab plus b square. यति सजिलो छ, यति सजिलो छ। यो एक्स र एक्स कट्छ, एक्स प्लस वान बाई एक्सको भ्यालु कति? सो ल अब यहाँबाट के आउँछ? एक्स प्लस वान बाई एक्सको भ्यालु 6। ल अब यसलाई हामीले के लेख्न मिल्छ भन्नुहोस् त? यसलाई लेख्न मिल्छ x square plus 1 by एक्सको whole square minus x into 1 by x। Okay, so यो एक्स र एक्स कट्छ यहाँबाट। So a square plus b स्क्वायरको formula अब थाहा छ तपाईँहरूलाई, ए प्लस बीको whole square minus 2 ab, a square plus b स्क्वायरको formula. So x अनि ए प्लस बीको होल स्क्वायर, सो यहाँ मैले अर्को bracket, so x plus 1 by एक्सको whole square minus 2 ab, 2 into x into 1 by x minus 1। यो र यो कट्छ। यहाँबाट 6 x plus 1 by एक्सको भ्यालु कति छ त? 6 छ। सिक्सको whole square minus 2 minus 1। यहाँबाट के आउँछ त? 6 6 6 36 minus 3, यहाँबाट 6 इन्टु 33, यो भनेको 198। यहाँबाट 198 भ्यालु आउँछ। कति आउँछ त? 198 आउँछ। सो 198 यसको एन्सर हुन्छ। यति सजिलो छ। ल, अर्को 55 नम्बर गरौँ है हामी। 55 नम्बर, यसले के भन्दै छ भन्दाखेरि चाहिँ एनयुको भ्यालु दिएको छ, एनएमको भ्यालु दिएको छ, एनएनको भ्यालु दिएको छ, एनएम युनियन एनको भ्यालु दिएको छ। सो एन ओन्ली एम निकाल्न भनिरहेको छ। यसलाई कसरी गर्ने? ल, सो पहिला के के दिएको छ त्यो लेख्नु पऱ्यो तपाईँहरूले। सो एनयुको भ्यालु 150, एनएमको भ्यालु 60, एनएनको भ्यालु 80, एनएम युनियन एनको भ्यालु 110। यति भ्यालु तपाईँहरूलाई दिएको छ। यति भ्यालु चाहिँ हामीलाई दिएको छ है। ल, अब एन ओन्ली एम निकाल्ने, एन ओन्ली एम निकाल्ने। एन ओन्ली एमको भ्यालु कति आउँछ? So N M intersection M union नै दिएको छ होइन? ल, सो एन एम इन्टरसेक्सन एनको भ्यालु कति आउँछ पहिला त्यो निकाल्ने। ल, सो एनएम इन्टरसेक्सन पहिला यो निकाल्ने। किन निकाल्ने भन्दाखेरि चाहिँ पहिला यो निकालौँ है। सो एनएम इन्टरसेक्सन एनको भ्यालु के आउँछ त? NM plus NN minus NM union N. यो त तपाईँलाई थाहा होला, फर्मुला हो यो होइन? तपाईँलाई यो फर्मुला थाहा होला, फर्मुला त तपाईँलाई थाहा हुनुपर्छ। ओके, ल, अब तपाईँहरूले अब यसलाई तपाईँले भेन डायग्रामबाट पनि गर्न मिल्थ्यो, तर मैले जस्ट अहिलेलाई फर्मुला युज गरेर गर्दै, भेन डायग्राम गरेर अलिक टाइम लाग्छ, त्यही भएर। सो अब यहाँबाट फर्मुला त्यही भएर थाहा हुनुपर्छ। So 60 plus 80 minus 110, minus 110, यहाँबाट कति आउँछ त? यो भनेको 30 आयो। यसको भ्यालु कति आयो त? 30 आयो। एम इन्टरसेक्सन एनको भ्यालु 30 आयो। अब एन ओन्ली एम निकाल्ने। So NM only M, N only एमको value के हुन्छ त? जहिले पनि ओन्ली निकाल्न छ भने के गर्ने त? एनएम, सो यसको भ्यालु एनएम भ्यालु माइनस इन्टरसेक्सनको भ्यालु, सो एन एम इन्टरसेक्सन एनको भ्यालु घटाइदिने। सो एमको भ्यालु कति छ? 60 माइनस 30 भनेको 30 आउँछ यसको भ्यालु 30। सो यसको भ्यालु 30 आउँछ। यसलाई भेन डायग्रामको थ्रु पनि गर्न मिल्छ। सो त्यही हामी अनलाइन क्लासमा त्यो सेट्स च्याप्टर छुट्टै पढ्दाखेरि डिटेलमै पढाउँछौँ म तपाईँहरूलाई। सो त्यहाँ चाहिँ हामी सबै कुरा 9, 8, 9, 10को सबै रिभिजन पनि गर्छौँ है, डिटेलमै अब्जेक्टिभ प्याटर्नमा हामी रिभिजन पनि गर्छौँ। ओके, ल, अब छ 56 number. If O is the center of a circle, एउटा सर्कलको ओ चाहिँ सेन्टर हो अरे। अब तपाईँलाई भन्दैछ, अनि एङ्गल ओएबी चाहिँ 20 डिग्री दिएको छ अरे, ओएबी 20 डिग्री दिएको छ अरे। एसिबी निकाल्न भन्दैछ। सो एसिबी निकाल्न भन्दैछ। सो पहिला यो ट्रायङ्गलमा हेरौँ है, यो ट्रायङ्गलमा हेरौँ। सो यो ट्रायङ्गलमा के हो त? यो र यो बराबरै हुन्छ। सो यो आइसोसेलिस ट्रायङ्गल हो। के हो त? आइसोसेलिस। यसको भ्यालु बराबर यसको भ्यालु हुन्छ है। सो ओएबीको भ्यालु बराबर यो पनि 20 डिग्री हुन्छ। ओके, ल, सो अनि यसलाई हामी एक्स मानिदिउँ। ल, so x plus 20 degree plus 20 degree equals to 180 degree. Okay, ल, सो यहाँबाट के आउँछ त हाम्रो? यहाँबाट आउँछ तपाईँहरूको x plus 40 equals to 180। यहाँबाट एक्सको भ्यालु के आउँछ त? 140 डिग्री। सो यो भ्यालु जुन छ नि, यो एङ्गल जुन छ नि, हो त्यो एङ्गल, यो एङ्गल है, यो एङ्गल जुन छ नि त्यो चाहिँ हाम्रो कति आउँछ त? 140 डिग्री आइरहेछ। सो 140 डिग्री। अब यो एङ्गलको यो कति हुन्छ भन्दा यो निकाल्न भन्दैछ। सो यो जहिले पनि के हुन्छ त? यसको हाफ हुन्छ, यसको हाफ हुन्छ, एउटा थ्योरम नै छ, यसको हाफ हुन्छ। सो 1/2 इन्टु 140। सो यो भनेको के हो त? 70 डिग्री आउँछ यसको एन्सर। कति त? 70 डिग्री यसको एन्सर आउँछ। ल, 57 नम्बर गरौँ। 57 नम्बरमा भन्दैछ यसको यति दिएको छ, root under 3 m plus 1 minus 2 equals to 0 छ एमको भ्यालु। सो यहाँबाट कति आउँछ त तपाईँहरूको? यसको आउँछ root under 3 m plus 1 equals to 2 आउँछ यहाँबाट, यति आउँछ। अब दुइटै साइड स्क्वायर गरिदिनुहोस्। स्क्वायर गऱ्यो भने 3 m plus 1 equals to 4, यहाँबाट थ्री एमको भ्यालु थ्री, यहाँबाट एमको भ्यालु वान, एमको भ्यालु के आउँछ त? वान आउँछ। के आउँछ? एमको भ्यालु वान आउँछ। 58 नम्बरमा के भन्दैछ अर्को क्वेसनले? 10 is added to a number, एउटा कुनै नम्बर छ अरे, त्यसमा मैले 10 एड गरेँ, त्यो चाहिँ 7 times of square of a natural number भन्दैछ। सो कुनै एउटा नम्बर छ अरे, त्यसमा मैले 10 एड गरेँ, त्यो चाहिँ 7 टाइम्स अफ त्यो कुनै एउटा नेचुरल नम्बर हुन्छ भनेर भन्दैछ है। ल सो ल कुनै एउटा नम्बर छ अरे, मैले मानौँ त्यो नम्बर एक्स माने है, एक्स होइन पख है, 10 is added to a number that is 7 times, ल सो 10 चाहिँ हाम्रो 7 times of square of a natural number है, कुनै एउटा नेचुरल नम्बर हो जसको लागि चाहिँ मैले एक्स माने। ओके ल अब त्यसमा चाहिँ मैले यो नेचुरल नम्बरलाई चाहिँ मैले के माने त x. So 7 times the natural square of natural number भनेको 7 इन्टु एक्सको स्क्वायर, त्यसमा मैले 10 जोडेँ, so like plus 10 equals to कति छ भन्दाखेरि चाहिँ 353 आइरहेछ अरे। सो 353 आइरहेछ अरे। अब यसलाई सल्भ गर्नुहोस् है, यसलाई सल्भ गर्नुहोस्, एक्सको भ्यालु निकाल्नुहोस्। सो यसलाई म कहाँ सल्भ गरिदिन्छु भन्दाखेरि चाहिँ यहीँ गरिदिन्छु। ल यसलाई म मेटिदिएँ अहिलेको लागि। ल सो यसको भ्यालु म निकालिदिन्छु। So 7x square plus 10 equals to 353, यहाँबाट 7x square equals to के आउँछ त 353 माइनस 10 भनेको 343, 343। X square equals to 343 by 7, यो भनेको कति आउँछ त 49। X square equals to 49, x equals to 7, यहाँबाट एक्सको भ्यालु 7 आउँछ, एक्सको भ्यालु 7। यति सजिलो छ। अर्को छ what is the highest common factor, यिनीहरूमा दुईटामा हाइएस्ट कमन फ्याक्टर के हो त? यसमा कमन छ त हेर्नु त, कमन छ छैन। सो जहिले पनि कमन छैन भने त्यसको एचसिएफ कति हुन्छ त 1, त्यसको एचसिएफ कति हुन्छ त 1। ल अर्को लास्ट क्वेसन के छ भन्दाखेरि एमपी दिएको छ, कुनै पनि सामानको मार्क प्राइस एक्स छ अरे, if the price of a article after discount is Y, कुनै पनि एउटा सामानको लेखेको तोकेको मूल्य, त्यसमा एमपी भनेको मार्क प्राइस चाहिँ एक्स छ अरे र एउटा सर्टेन डिस्काउन्ट गरेपछि वाइ भयो अरे, अनि what percent discount is provide, कति पर्सेन्ट डिस्काउन्ट दिएको छ भनेर सोधिरहेछ। ओके ल सो हामीले यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ म गरिदिन्छु। सो एमपी दिएको छ कति त, एमपी एक्स छ, एक्स दिएको छ र प्राइस आफ्टर डिस्काउन्ट कति हुन्छ, प्राइस आफ्टर डिस्काउन्ट चाहिँ वाइ रे, price after discount. So price after discount भनेको के हो त हाम्रो एसपी हो, सेलिङ प्राइस। एसपी चाहिँ वाइ दिएको छ, एसपी why दिएको छ, एमपी एक्स दिएको छ। तपाईँलाई डिस्काउन्ट पर्सेन्टेज निकाल्न भन्दैछ है। ल सो if discount percent हामीलाई निकाल्नु छ ल है। सो यसलाई म डिस्काउन्ट पर्सेन्ट निकाल्नु छ। सो एसपी बराबर के हुन्छ त, एसपीको फर्मुला एमपीबाट मैले यदि डिस्काउन्ट घटाइदिएँ, so discount percent of MP, SP भनेको सेलिङ प्राइस कति हो त, एमपीबाट डिस्काउन्ट मैले घटाइदिएँ। So discount percent of MP is equals to, so Y is equals to SP भनेको Y is equals to X minus D percent of X, D percent of X यो भनेको तपाईँको यहाँबाट why minus के अरे यहाँबाट के हुन्छ त यो यता यसलाई यतापट्टि ल्याउँछु। So D percent of X is equals to discount percent चाहिँ हामीले निकाल्नु पर्ने छ है, एक्स माइनस why आउँछ, यहाँबाट X into D percent equals to X minus Y, so D percent equals to X minus Y by X। अब पर्सेन्टेजमा जहिले पनि निकाल्नु छ भने के हुन्छ त, therefore D percent equals to X minus Y by X into 100%। So यो छ अप्सनमा X minus Y by X into 100%। So D नम्बरमा छ है, सो यो डी नम्बरमा छ। सो यसरी हाम्रो सबै म्याथको क्वेसन सक्यो। कस्तो डिटेलमा मैले सबै गरिदिएको छु वान बाई वान। ओके हेर्नु, अब तपाईँहरूलाई हाम्रो क्लासेसमा यदि जोइन हुनु मन छ, मजाले नै प्रिपेरेसन गर्नु मन छ, फिक्स नाम नै निकाल्नु छ र सिरियस हुनुहुन्छ भने मात्र हाम्रो क्लास लिनुहोस् है। म तपाईँलाई त्यही रिकमेन्ड गर्छु। लास्ट इयर पनि धेरैजना स्टुडेन्टले लिएको थियो, यो वर्ष पनि टन्नै नाम निकाल्छ होला होइन। तपाईँ र तपाईँ जहाँसुकैबाट पनि प्रिपेरेसन गर्दै हुनुहुन्छ, जहाँ पनि गर्दा हुन्छ तपाईँले प्रिपेरेसन, तर ध्यान दिएर चाहिँ पढ्नुहोस् भन्छु। यो 2-3 महिनामा मजाले प्रिपेरेसन गर्नुभयो भने तपाईँको नाम निस्किन सक्छ। सो यो 2-3 महिनालाई वेस्ट नगर्नुहोस्। नाम निस्किएर तपाईँले राम्रो स्कलरसिपमा राम्रो कलेजमा पढ्नु पायो भने 3-4 लाख कमाएको जस्तै हो। 1500 रुपियाँ ठुलो कुरा होइन, 1500 is not a big deal। तपाईँहरूले तर मजाले प्रिपेरेसन चाहिँ गर्नु पऱ्यो। आफै घरमा प्रिपेरेसन गर्दा पनि हुन्छ, तर धेरैजना स्टुडेन्टले थाहा नै हुँदैन के कुरा प्रिपेयर गर्ने, के के कुरा पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, क्यालकुलेसन कसरी गर्ने। 8, 9, 10 जसरी पढेर हुँदैन यसमा। अब्जेक्टिभ प्याटर्न, दिमागको युज धेरै गर्नुपर्छ, प्र्याक्टिस कसरी गर्नुपर्छ, कसरी क्वेसन एटेम्प्ट गर्ने, त्यो सबै कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ।
त्यही भएर चाहिँ मैले लाइक सर्टेन कोर्स बनाइदिएको, तपाईँहरू सबैजनालाई राम्रो होस् भनेर मैले तलमा नम्बर दिएको छु, त्यहाँबाट तपाईँले हाम्रो क्लासेसहरू जोइन गर्न मिल्छ। ओके, र मेरो बुकको बारेमा म तपाईँहरूलाई भन्छु अब। सो हाम्रो बुकको बारेमा एकचोटि हेर्नुहोस् है, सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market। यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ, तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market। यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसुकैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है, केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको मोडल क्वेसन 50+ मोडल क्वेसन्स छ। हेर्नु, यो चाहिँ हाम्रो के हो त, कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो, त्यसपछि तपाईँको हरेक च्याप्टर हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है, सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट। ओके, अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ, त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ। ओके, र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise past year questions छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किसमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट र निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो, सर्ट नोट्स भयो। निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्न मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टर के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ तपाईँलाई सर रिभाइज गर्नको लागि। ओके, सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै, र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नु होला। सो धन्यवाद, टाटा, बाई बाई।